आफ्नै टिमले पनि मलाई चाहिँ दुईचोटि म्यागजिन लोड गरेकै हो मलाई मार्नको लागि। मैले चाहिँ सिधै हात उठाएको।
तपाईँको टोलीले, रुसको नागरिक त्यो टोली, तपाईँको टोलीले तपाईँलाई मार्न खोज्यो,
हजुर, मेरै टोलीले, मेरै टोलीले, मेरै कमान्डिङको टोली, मेरै कमान्डरको टोली। अनि बरु मार्छ भने मारे, बरु एकैसाथ मार मार भनेर चाहिँ हात चाहिँ उठाएको।
मर्न तयार हुनुभयो तपाईँ दुईजना।
अब लास्ट विकल्प भयो अनि मर्न तयारै भयो। त्यसरी नै त्यहाँ त्यसो भनेको छैन।
आर्मी भन्दैन तपाईँलाई त्यहाँको?
सशस्त्र बल पर
रसियाको आर्मी, रुस आर्मी होइन,
त्यो बाहिर त भन्छ तर हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ त्यो सशस्त्र बल प्रहरी भन्ने चाहिँ भनेपछि सुरक्षाकर्मी अब अघि बढ्दा त्यो सम्भवै छैन सर।
त्यो लास लिएर आउने कुरा हुँदैन, जहाँ मऱ्यो त्यहीँ।
त्यही मऱ्यो। अब कतिपय ठाउँमा चाहिँ मेरो एरियामा त्यही थियो। ब्याग लिन आउने क्रममा राति चाहिँ 1:32 चाहिँ ड्रोन आयो। अनि ड्रोन आएर चाहिँ अब यसरी
तपाईँलाई गोली कहाँ लाग्यो त?
मलाई चाहिँ दाब्रे खुट्टाको यहाँनिर लाग्छ सर, दाब्रे खुट्टा, अरे सरी दाहिने खुट्टाको। अनि अरू पनि हातमा पनि छ। जस्तै 3-4 जनाको ग्रुपमा चाहिँ एकजना नेपाली पऱ्यो भने त्यो नेपाली मऱ्यो भने चाहिँ कसले नै खबर गर्छ। लडाइँमा जाने हो भने 99% त जान्छ सर, जान्छ जान्छ जान्छ।
99% मर्नु पर्ने त्यहाँ,
लडाइँ अट्याकमा गयो भने 99% जान्छ सर।
1% मात्रै फिर्ता।
अब
कति पैसा पाइन्छ नि त्यहाँ मान्छे त्यहाँ मऱ्यो भने चाहिँ?
मऱ्यो भने अब खासै एक्ज्याक्टली त्यो पनि अब एग्रिमेन्ट अनुसार त उहाँको 1 करोड 20 त्यहाँको रुसीले चाहिँ फल्ना मऱ्यो भनेर घोषणा गर्दै गर्दैन। एउटा कुरा हामी चाहिँ लिगल रूपले गएको होइन। लास त सम्भवै छैन सर।
जहाँ मऱ्यो त्यहीँ
जहाँ मऱ्यो त्यही हो। मैले पनि 3वटा 4वटा लास कचालेर हिँडेकै हो।
तपाईँको साथीको
मतलब साथी त भनौँ म कोही अर्कै डिपार्टका थिए होला नि। अब अघि ल 3जना लास हो हो
रुसी सेनाबाटै भर्ती भएकाहरू तपाईँसँगै युक्रेनलाई हान्न गएको हो नि त, तपाईँहरू त लड्न गयो भने दुई चारजना साथीहरूको लास चाहिँ दबाएर हिँड्नुभयो।
हो हो मैले कचालेर हिँडेको।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा नमस्कार छ। यति बेला हामी तपाईँलाई विशेष कुराकानी देखाउन गइरहेका छौँ। नेपाली युवा रसियामा गएर रसियाको आर्मीमा भर्ती भएर युक्रेनमा गएर लडाइँ लडेर के कस्तो अवस्थामा नेपाल फर्किरहेका छन् र नेपाल फर्किएका रसियन आर्मीमा काम गरेर नेपाल फर्किएका एकजना युवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला, मनका प्रतिक्रिया भने तपाईँले राख्न सक्नुहुनेछ। स्वागत छ तपाईँलाई,
नमस्ते हजुर।
आरामै हुनुहुन्छ?
हजुर सर, मेरो नाम घनश्याम पुन,
हजुरको शुभ नाम, ठेगाना चाहिँ?
रोल्पा त्रिवेणी गाउँपालिका 2।
तपाईँ रसियामा जानुभयो है, रुस आर्मीमा भर्ती हुनुभयो, तपाईँ चाहिँ कसरी जानुभयो?
हजुर, म कतारदेखि गएको सर।
कतारबाट।
हजुर सर।
तपाईँ कतारमा काम गर्नुहुन्थ्यो?
हजुर सर,
कति वर्ष भयो तपाईँ कतारमा बसेको?
म 26 महिना पुरा भएर अप्लाई गरेर रुस पुग्न सफल हो।
कतारबाट पनि जान मिल्दो रहेछ है।
हजुर सर, मिल्दो रहेछ। अब सबै साथीहरू जानुभएको थियो कि र केही प्रक्रिया मिलाएर सिकाउनु भयो, त्यही अनुसारले गइयो।
कतारमा काम गर्दा गर्दै छोडेर तपाईँ त्यहीँबाट रसिया पुग्नुभयो, रुस पुग्नुभयो।
हजुर सर,
अनि रुस पुग्नलाई तपाईँले कतारबाट कति पैसा खर्च गर्नु पर्यो
मैले कतारदेखि रुससम्मलाई 4.5 लाख खर्च भयो होला।
नेपाली रुपैयाँ?
हजुर सर।
त्यहाँ पनि दलाली हुँदा रहेछन्।
नै दलाली त खासै कतारदेखि त भएन सर। म उहीँबाटै यो गर भन्नुभयो एकजना सरले, त्यही अनुसारले आफै गरेर गयो।
तपाईँ रुस जानुपर्छ, रुसी सेनामा भर्ती हुनुपर्छ भन्ने लालच कसरी हुनुभयो?
त्योभन्दा पनि सर यस गाउँका साथीहरू पनि जानुभएको थियो र त्यसपछि त्यहाँ खासै यो लडाइँको बारेमा मलाई त्यति नै जानकारी पनि थिएन, त्यति मैले युट्युब पनि
पैसा टन्नै कमाइ हुन्छ भन्ने सोचले?
त्यो पनि हो सर। र त्यो खास त्योभन्दा पनि उताबाट एकजना रेस्क्यु गर्ने एकजना सरले चाहिँ अलिकति प्रलोभन देखाउनु भयो। म चाहिँ यहाँ आउनुहोस्, अब भिजिट भिसामा आउनुहोस्, अब यहाँ आइसकेपछि चाहिँ जर्मनको लागि चाहिँ हामी चाहिँ कोसिस गर्छौँ, पठाउँछौँ भन्ने चाहिँ त्यहाँले भन्नुभयो। अनि त्यही प्रलोभन खास त्यही नै हो। त्यसो
ए, जर्मन जानको लागि भने तपाईँ रसिया पुग्नु भएको खासमा चाहिँ
हजुर, 1 महिनाको भिजिट भिसा पनि भयो। त्यसपछि त्यहाँदेखि चाहिँ जर्मन जाने भन्ने एउटा प्रलोभन आयो। त्यही हिसाबले चाहिँ रसिया रुस पुगेँ।
रसिया पुग्नु, रुस पुग्नु भयो
अनि रुस पुग्दाखेरि त्यहाँको माहौल अलिकति हेर्दा उहाँले एजेन्टले भनेअनुसार एकछिन अलिकति होल्ड गर्नुपर्छ सर भन्नु पनि भयो। र उहाँले पनि लगतै जानकारी गराउनु भयो कि यहाँ आर्मी पनि खुल्या एकचोटि ट्राई गर्नुहोस् न भन्नुभयो। अनि त्यसपछि ठिकै छ र भन्ने कुरा पनि भयो। अनि पैसा के कति हुन्छ भन्दाखेरि अब पैसा पनि ठिकै छ, अब 1,95,000 2 लाखसम्म सेलेरी हुन्छ हाम्रो भन्नुभयो। अनि ठिकै छ हजुर,
महिनाको है, 1.5-2 लाखसम्म कमाइ हुन्छ भनिदिनु भयो।
हजुर महिनाको त्यो हाम्रो चाहिँ फिक्स सेलेरी भयो। त्यसपछि अब माथि गएपछि त अब त्यो छँदैछ अरू तपाईँको दिनको अब त्यो के भत्ता हुन्छ के भन्छ त्यो छ।
सुरुको चाहिँ तपाईँले अहिले बोलिराख्नु भएको। त्यसपछि तपाईँ रुस पुगिसकेपछि होइन? भर्तीको प्रक्रिया कसरी हुनुभयो तपाईँ?
भर्तीको प्रक्रिया त अब जर्मनको लागि अलि पछि ट्राई गरौँ न सर, अहिले भर्ती चाहिँ गरौँ अब भन्नुभयो। ठिकै छ र पैसा हुन्छ भने जहाँ पनि गर्ने त हो, यो त लडाइँकोमा त्यति थाहा पनि भएन, जानकारी पनि भएन। त्यसपछि अब उहाँहरूले चाहिँ ट्याक्सी बुक गराउनु भयो अनि त्यसपछि मलाई चाहिँ सिधै भर्ती क्याम्प पठाउनु भयो। अनि भर्ती क्याम्प पठाइसकिसकेपछि उहाँहरूले कोही जानु भएन क्या। अब उहाँहरूले जानु भित्र छिरेपछि अटोमेटिक उहाँहरूले के के गर्नुपर्ने भर्ती गराइहाल्नुहुन्छ। अनि भित्र त्यहाँबाट चाहिँ के के गर्नुहुन्छ उतै जा न सुरु भइसक्यो।
सुरु भयो तपाईँ त अब तपाईँको रुसको आर्मी हुनुभयो, तपाईँले नापजाप गर्ने, तपाईँको तौल ल्याउने, हाइट कति छ, उचाइ चौडाइ केही पनि छैन, मेडिकलहरू
भइसक्यो सब नै भयो त्यो सबै मेडिकलहरू भयो सबै त्यही हो कि उहाँहरूले भन्नुहुन्थ्यो कि फ्र्याक्चर हुनु भएन, अरू हाइट साइडको त मतलबै भएन, मान्छे चाहिँ राम्रो हुनु पऱ्यो, मतलब
हेर्दाखेरि हेल्दी हुनु पऱ्यो, स्वास्थ्य पनि ठिक हुनु पऱ्यो होइन?
ठिक हुनु पऱ्यो र फ्र्याक्चर हुनु भएन। अनि कतिपय साथीहरूको सबै हात खुट्टा पनि चेक गर्नुभयो, मेरो त गर्नु भएन। अनि त्यहाँ सबै कुरा फिट भइसकेपछि चाहिँ अब
तपाईँ अब चाहिँ रुसको आर्मीको यात्रा सुरु भयो तपाईँको चाहिँ।
सुरु भयो भन्नु पऱ्यो।
सुरुमा के हुँदो रहेछ, कति दिन तालिम दिँदा रहेछन्, हतियार कस्ता पड्काउन पाइँदो रहेछ?
त्यहाँ सर अब त्यो भर्ती क्याम्पदेखि लिएर राष्ट्र भन्ने एउटा ट्रेनिङ सेन्टर, मतलब हामी गएको, म गएको चाहिँ त्यहाँ अरू अन्य ठाउँ पनि छ भन्ने त सुनेको छ, तर राष्ट्रमा चाहिँ लग्यो। लगिसकेपछि मलाई चाहिँ 10 दिनको ट्रेनिङ मात्रै हो।
10 दिनमा तपाईँ तयार हुनुभयो, युक्रेनलाई गोली चलाउन तयार हुनुभयो, तपाईँ दुश्मनसँग लड्न तयार हुनुभयो।
हजुर अब त्यही अब हो सर, अब सिकाउनु भयो, अब यो यो गर्नुपर्छ यसरी अब डेमोहरू सिकाउनु भयो। त्यही अब 10 दिनभित्र के के सिकाउनुहुन्छ उहाँहरूले अलिकति सिकाएको अनुसार त्यही अनुसारले हामीले नलेज गर्ने हो सर, त्यही अनुसारले हामी चाहिँ अघि बढ्यो।
त्यो 10 दिनको तालिममा कुन कुन हतियार सिकाउँदो रहेछ त्यहाँ रुस आर्मीमा?
त्यहाँ त्यही हाम्रो AK-47 भन्छ, त्यही नै सिक्यौँ। अनि त्यस सबै
पड्काउने मात्रै चाहिँ सिक्नुभयो कि तालिम अरू चाहिँ कसरी बच्ने, कसरी हान्ने भन्ने?
तिनी सबै अब कभर लिने सिस्टम पनि सिकाउनु भयो। अब जस्तै घाइते भएको बेलामा के गर्नुपर्ने, कसरी हामी कभर लिने, सबै कुरा त सिकाउनु भयो। तर अब त्यो हप्ता 10 दिनले त अब के नै हुन्थ्यो र, आइपरेपछि जे पनि होला भन्ने भयो सर। अब यो नेपालीको छोरो अब हिक्मत गइसकेपछि हिक्मत ल्याइयो, त्यो अनुसार अघि बढ्यो सर हामी।
म रुस आर्मीमा भर्ती भइरहेको छु, यहाँ धेरै मान्छे मरिरहेका छन् भन्ने तपाईँले कहिले पनि मनमा चस्सो छैन?
त्यो त छैन सर, त्यो त अब खासै त्यो हेर्न थियो, नहेरेपछि खासै वास्ता पनि भएन। अब त्यति कुरा डऱ्यो मैले त सोच्थेँ कि
महिनाको 2 लाख रुपियाँ जति कमाइ हुन्छ भन्ने सोच त्यता गइरहेछ तपाईँको चाहिँ।
सर त्यही नै हो। अनि फेरि मैले सोचेँ कि सर यो लडाइँ भन्ने कुरा चाहिँ यो 24 आवर्सै हुन्छ भन्ने पनि मलाई त्यति जानकारी पनि भएन, मैले त्यति पनि देख्दिनँ थिएँ। म त यो लडाइँ भनेपछि के हुन्छ भनेपछि जस्तै अहिले इन्डिया र पाकिस्तानको बिचमा कहिलेकाहीँ हो त्यही हो अब हजुर त्यही पोस्टिङ हजुर त्यहाँको हो।
तपाईँले त्यही सोध्नु भएको थियो, एक ठाउँबाट अर्को ठाउँ हान्नलाई चाहिँ हानिरहेछ जस्तो लाग्थ्यो तपाईँलाई चाहिँ। तर फरक थियो त्यहाँको भोगाई, त्यहाँको समय परिस्थिति
अनि त्यहाँ चाहिँ अब मैले सोचेँ कि पोस्टिङमा होला, पोस्टिङमा त अब नर्मल कुरा त हो, अब उसले देखे उसले हान्छ, हामीले देखे हामीले हान्छ भन्ने सोच्थेँ सर। अब त्यही अनुसारले चाहिँ हामी अघि बढ्यो, अघि जाँदै त्यहाँको माहौल त्यो रहेन चाहिँ त्यहाँको अब 24 आवर्स आउने, अब लडाइँ भएको पनि 2 वर्ष नै पुगिसकेको रहेछ, त्यति कुरा पहिले नै वास्ता गरेन।
त्यो होइन रहेछ होइन?
अनि त्यही भएर कारण यो आफू नै भोग्नु पर्छ।
कतिपयले चाहिँ भनाइ के छ भनेपछि 10-15 दिनको तालिमपछि रोज्न पाइन्छ होइन, फ्रन्ट लाइनमा जाने कि होइन, ग्रिन जोनमा जाने कि येलो जोनमा जाने लडाइँ लड्न त्यो अवसर दिन्छ यहाँ रुसको सेना डिपार्टमेन्टले भन्ने कुराहरू पनि आउँथ्यो बाहिर।
त्यो त अब खासै त्यसको बारेमा जानकारी त भएन सर। त्यो रोज्ने ड्युटी यो काम गर्छु भन्ने त मेरो डिपार्टमेन्टमा त्यस्तो थिएन सर।
तपाईँहरूलाई चाहिँ जतिखेर तालिम सिद्धियो अनि लडाइँमा चाहिँ लिएर गयो है।
लिएर अब लडाइँमा जानै पर्छ भन्ने पर्छ। अब त्यो खासै त्यसको बारेमा हामी यो ड्युटी रोज्नुपर्ने, हामी यसै चल्नुपर्ने भन्ने कुरा अब जानकारी कतैबाट आएन, हामीले सोध्ने कुरा पनि भएन। अब हामीले चाहिँ कन्ट्याक्ट साइन गरे अनुसार अब सशस्त्र बल प्रहरी भनेर चाहिँ अब त्यसरी कन्ट्याक्ट साइन गरेर छौँ सर।
ए सशस्त्र बल प्रहरी है, नेपालको जस्तै भन्दो रहेछ।
हजुर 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 त्यसरी नै त्यहाँ त्यसो भनेको छैन, सशस्त्र बल प्रहरी
आर्मी भन्दैन तपाईँलाई त्यहाँको? रसियाको आर्मी, रुस आर्मी होइन?
त्यो बाहिर त भन्छ सर, तर हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ त्यो सशस्त्र बल प्रहरी भनेर चाहिँ भनेपछि सुरक्षाकर्मी अब पोस्टिङमा खट्ने, लडाइँमै जानुपर्छ
यहाँ त रुस आर्मीमा जाने भर्ती हुने भन्छन् है, रुसी सेना भन्छन्, तर त्यहाँ सशस्त्र प्रहरी बल भनेर एग्रिमेन्ट गराउँदो रहेछ।
एग्रिमेन्ट गरायो सर। त्यही नै गरायो। अनि त्यही अनुसारले हामी चाहिँ अब भन्छन्।
त्यहाँको सेना अन्तर्गत परेन,
अब त्यो त्यति कुरा पनि जानकारी भएन क्या मलाई। अब हामी सेना हौँ, सशस्त्र हौँ, अब त्यति कुरा पनि थाहा भएन। अब लडाइँ भइरहेको छ, हामी चाहिँ गरेको छ,
गएको छ, 10-15 दिन तालिम गरेको छ, हतियार बोकेको छ, फ्रन्ट लाइनमा गएको छ, लडेको छ,
अघि बढ्नुपर्ने छ। अब त्यहाँ 10 दिन त्यहाँ गइसकेपछि अर्को प्लेसमा लैजान्छ, यो त जङ्गल एरियामा लगेको छ। अब जङ्गलमा त्यहाँ पनि 10 दिनै भयो। 10 दिनमा हुँदाखेरि चाहिँ त्यहाँ पनि ट्रेनिङ गरेर अब बम कसरी पड्काउने, कसरी फाल्ने।
पड्काउने।
अब
कति बस्नुभयो तपाईँ रुसमा चाहिँ
रुसमा म 5 महिना बसेँ सर।
रुसी सेना भएर? 5 महिनाको अनुभव अथवा 5 महिनाभित्र तपाईँले भोगेका समस्याहरू, लडाइँमा परेका समस्याहरू पनि थुप्रै होला नि होइन?
5 महिना त भयो सर महिनामा हिसाबमा, तर चाहिँ म गएको 2 महिनामा घाइते भएँ।
र 3 महिना चाहिँ म 2 महिना हस्पिटलमा, 1 महिना ठ्याक्कै रेस्टमा
अनि नेपाल आइपुग्नुभयो, भागेरै आउनुभयो।
भागेर सर।
तपाईँ चाहिँ घाइते हुनुभएछ है, लडाइँमै जानुभएको थियो होला।
लडाइँ ठ्याक्कै लडाइँ भन्दा पनि ठ्याक्कै अट्याकमा म गइनँ सर। अब जुन लडाइँको एरिया जो वार जोन भन्छ अब भनौँ, त्यहाँ लडाइँकै एरियामा गएर हामी बङ्करमा बस्ने हो। अब त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ कमान्डिङ आएको थिएन, अब अघि जानुपर्छ पछि रहनुपर्छ भन्ने त्यति खासै अलि जानकारी पनि आएको थियो। हामी चाहिँ त्यहाँ गएर चाहिँ वारमा बस्ने, वारमा बसेर अब हामी चाहिँ अघि म घाइते हुनुको कारण कसो छ भने सर, राति हामी चाहिँ ठ्याक्कै तलबाट माथि दुई समथिङ दुई जस्तै कमान्डिङ, हाम्रो कमान्डिङ चाहिँ ड्रोन कमान्डिङ 2 किलोमिटर तल बस्छ।
घाइते कसरी हुनुभयो तपाईँ त्यसो भए?
हामी चाहिँ त्यो 2 किलोभन्दा माथि जानुपर्ने, माथि बङ्कर वार जोनमै हो। त्यसपछि बिचमा चाहिँ हाम्रो चाहिँ त्यो ब्याग चाहिँ हाम्रो चाहिँ मेन जुन कमान्डर बस्छ त्यो ब्याग चाहिँ हाम्रो त्यहाँ थियो सर। अब ब्याग लिन आउने क्रममा माथि बङ्करबाट तल 2 किलोमिटर तल ब्याग लिन आउने क्रममा राति चाहिँ 1:32 चाहिँ ड्रोन आयो। अनि ड्रोन आएर चाहिँ अब यसरी अट्याकमा पऱ्यो भनौँ न।
ड्रोन आइरहेको तपाईँले देख्नु भएको थियो?
यो मलाई त थाहा पनि भएन सर, अब जाडो चिसो हिउँ अब ड्रोन चाहिँ आएको रहेछ राति हो।
युक्रेनले ड्रोन पठायो तपाईँलाई।
अनि हामी चाहिँ जाडो चिसो सबै अब हेलमेट यो कान मुख सबै ढोगेका थियौँ। अनि त्यति कुरा साउन्ड पनि भएन। त्यो रुस्की हामी 5जना थियौँ, 3जना चाहिँ रुस्की, 2जना चाहिँ नेपाली, एकजना यतै धादिङको भाइ हो, यसको नाम गिरी भन्थ्यौँ हामीले। अब अनि त्यहाँ हामी टोटल 5जना थियौँ। 5जना गरेर चाहिँ हामी चाहिँ त्यो आफ्नो ब्याग लिनलाई 2 किलोमिटर तल चाहिँ आउँदै गर्दा चाहिँ यो कुरोबाट चाहिँ
आउँदै गर्दाखेरि युक्रेनबाट युक्रेनी सेनाहरूले चाहिँ ड्रोन आक्रमण गर्यो तपाईँहरूलाई।
हजुर राति 1:32 हाम्रो रुसीहरूले चाहिँ कभर ल्याए भन्नुभयो। अनि त्यही अनुसार कभर ल्याइयो। अनि भन्न बित्तिकै कभर त ल्याइयो। अनि ल्याउँदा ल्याउँदै हामी 2जना घाइते भयो। अनि मलाई चाहिँ दाब्रे खुट्टाको यहाँनिर लाग्छ सर, दाब्रे खुट्टा, अरे सरी दाहिने खुट्टाको।
तपाईँलाई गोली कहाँ लाग्यो त?
अनि अरू पनि यहाँ हातमा पनि छ। अब नर्मली हातमा कोखामा चाहिँ यहाँ दाहिने खुट्टाको तल चाहिँ 4 ठाउँ चाहिँ राम्रै लाग्छ भनौँ।
गोली राम्रैसँग लाग्यो, गोली चाहिँ है, युक्रेनसँग गोली लाग्यो।
हजुर सर।
त्यसपछि तपाईँको
त्यसपछि मलाई एकजना मेरै कमान्डर एकजना टिम हुनुहुन्थ्यो, मेरै माथिको टिम हो। अब उहाँले चाहिँ तुरन्त थाहा भएर चाहिँ मलाई चाहिँ उहाँले चाहिँ रेस्क्यु गर्नुभयो। रेस्क्यु गरिसकेपछि उहाँले चाहिँ एउटा यही रुसले नै उडाएको चाहिँ एउटा गाउँ बस्ती उडाएको घरमा लग्नुभयो। त्यहाँ लगेर राति हामी 2 दाजुभाइ नेपालीले त्यहाँ लगेर चाहिँ उहाँहरूले चाहिँ ड्रेसिङ गर्नुभयो, उहाँहरूले सघाएको इन्जेक्सन लगाउनु भयो। त्यसपछि एकजना भाइ हिँड्ने सक्ने भाइ चाहिँ 2 किलोमिटर तल गइहाल्यो। म चाहिँ हिँड्ने नसक्ने भएको कारणले गर्दा चाहिँ म चाहिँ यताउति आफ्नै बङ्करमा लैजानु भयो उहाँले 2जनाको बिचमा मलाई राखेर अनि इन्जेक्सन लगाउनु भयो, आफै हिँड्नु पऱ्यो। त्यही हो, दुःख भयो, अब धेरै सङ्घर्ष गरियो।
रुस सेनामा जानेहरू धेरै चाहिँ नेपालीहरू जानी जानी गएका छन्, पैसा धेरै कमाउन पाइन्छ, सेना बन्न पाइन्छ, त्यहाँको नागरिकता पाइन्छ, त्यहाँको पिआर पाइन्छ, परिवार सेटल गर्न सकिन्छ, फ्यामिली लगेर जान सकिन्छ भन्ने एउटा भरम छ होइन। यो आशले थुप्रै नेपालीहरू त्यहाँ युवाहरू पनि गएका छन्। के कस्ताहरू कस्तो लोभले चाहिँ नेपालीहरू गएको भेट्टाउनु भयो तपाईँले चाहिँ?
त्यहाँ त एउटा कुरो त सर, अब आफ्नो देशमा रोजगारै नभएको अवस्था बुझिन्छ सर। त्यसपछि अब त्यहाँ गएर अब पैसा पनि अब भनौँ न एउटा हिसाबले अब आर्मी पनि जोइन पनि भयो, पैसा पनि ठिकै छ भन्ने अब सबैको त्यही प्रलोभन पनि हो एउटा कुरो। अब र आफ्नो एउटा त्यहाँ उसले एग्रिमेन्ट गराए अनुसारले चाहिँ अब एक सालमा एक सालको कन्ट्याक्ट हुन्छ, एक सालमा चाहिँ आफ्नो बालबच्चाहरू जानवरहरू सेटल गर्न सकिन्छ, त्यहाँको रातो पासपोर्ट दिन्छ भन्ने एउटा मेन कुरो यो पनि भयो। र पैसा यही इत्यादि कारणले गर्दा अब सबै नेपाली जाने कारण पनि यही हो, आफ्नो देशमा केही रोजगार नभएको कारणले गर्दा यही नै भन्छु।
त्यो नेपाली थुप्रै मरेका छन् भन्ने कुरा पनि छ। तपाईँले के देख्नुभयो, के भोग्नुभयो, साँच्चीकै यथार्थ कुरा के छ तपाईँले खुलाउनुहोस् त।
त्यहाँ मर्नु भएको छ, कतिपयको अब सम्पर्कविहीन हुनुभएको छ, कतिपय सम्पर्कमा आउनु भएको छैन, कतिपय त्यहाँ अब मरे पनि अब कसले देख्छ र अब 3-4 जनाको ग्रुपमा सबै एउटा नेपाली नेपाली भएपछि एक दुईजना मरे पनि अब अर्को एकजना नेपालीले खबर गरिदिन्छ। जस्तै 3-4 जनाको ग्रुपमा चाहिँ एकजना नेपाली पऱ्यो भने त्यो नेपाली मऱ्यो भने चाहिँ कसले नै खबर गर्छ।
अब त्यो त गर्दैन, उनीहरूले गर्ने कुरा पनि भएन, हाम्रो नाम पनि थाहा हुँदैन सायद उनीहरूलाई।
त्यो कतिको चाहिँ तपाईँको चाहिँ रिस्पेक्ट छ, कतिको सम्मान छ रुसी र नागरिकहरू अथवा नेपालीहरूको यहाँबाट गएका टोली हुन्छ नि, यो बिचमा चाहिँ कतिको सद्भाव छ त्यो सेनाभित्र?
त्यो सद्भाव चाहिँ तल ट्रेनिङको समयमा, तल जङ्गलको ट्रेनिङमा चाहिँ यो त्यहाँसम्मको चाहिँ एकदम एकअर्कामा एकदम राम्रो छ भनौँ। सबै अब हामी नेपाली मात्रै नभएर अरू देशका विभिन्न देश सबै देशका आउनुभएको छ, त्यहाँसम्म चाहिँ हामी हुन्छ, त्यो चाहिँ छ।
सबै देशका गएका हुन्छन्, माया सद्भाव हुन्छ, एकले अर्कालाई रिस्पेक्ट राम्रो छ।
जबकि हामी जब वार जोनमा गयो, लडाइँको एरियामा हामी गयो भने त्यहाँ चाहिँ मलाई भोग्या मेरो अनुभव के हो भने अब त्यहाँ चाहिँ अलिकति घृणा गर्ने भनौँ न, उस्तो भए उनीहरू बराबर हामी हिँड्न सक्दैनौँ। अब उनीहरूले अब काँचा काँचा खाएर स्ट्रङ भएका हुन्छन्, हामी अब मिठो बनाएर खाने हामी अब त्यस्तै हो। त्यही भएको कारणले अब हामी उनीहरू बराबर चाहिँ हामी चाहिँ हिँड्न सक्दैनौँ क्या। अब जस्तै अब 3 किलो हेलमेटै हुन्छ होला, अनि 15 किलो त बुलेट प्रुफै हुन्छ, अनि त्यसपछि जुत्ता भयो, त्यसपछि अब गन 3 किलो 3.5 किलो गनै हुन्छ। अब यी सबै त सेफ्टीको लागि बोक्नै पर्यो।
उनीहरू जति बोक्न सकेन शारीरिक हिसाबले पनि उनीहरू हो त, उनीहरूभन्दा त हामी नेपालीहरू त सानो हुन्छ अलि।
मतलब यो कमजोरै छौँ, त्यही भएको कारणले यो अब यो सेफ्टीको लागि त सबैले नै बोकेको हुन्छ। जस्तै हेलमेट अनि बुलेट प्रुफ ज्याकेट अनि जुत्ता अनि गन त यो त सबैले हुन्छ। तर चाहिँ त्यसमा पनि अब प्रयोग हुने चिज बम हुन्छ, गोलीहरू म्यागजिनहरू हुन्छन्, यी त एक्स्ट्रा बोक्नु पऱ्यो। कतिपय खानेको
उनीहरू बराबरी चाहिँ सबै कुरा फिजिकल एक्सर्साइजहरूमा चाहिँ कमी देखिन्छ नेपालीहरूको, होइन?
कमी देखिन्छ, खानेकुराहरू बोकिन्छ।
त्यसपछि
त्यही भएको कारणले चाहिँ अब उनीहरू बराबर हिँड्न पनि नसकिने भयो एउटा कुरा। त्यसपछि के हुन्छ भने उनीहरू बराबर हिँड्न सकेन भने मानसिक टर्चर पनि आउने भयो क्या। जस्तै मलाई आएकै हो, किनभने चाहिँ म हाम्रो चाहिँ 7 किलोमिटरदेखि लिएर 15 किलोमिटरसम्म चाहिँ हिँड्नुपर्ने, त्यो भारी, त्यो बोकाइ, त्यो हेलाइ, त्यो ठोकाइ भनौँ न, सबै कुरो इत्यादि झेलेर जानै पर्ने।
के आयो तपाईँलाई, कस्तो आयो?
त्यही भएर आफ्नै टिमले पनि मलाई चाहिँ दुईचोटि म्यागजिन लोड गरेकै हो मलाई मार्नको लागि। मैले चाहिँ सिधै हात उठाएको, हजुर मेरै टोलीले,
तपाईँको टोलीले, रुसको नागरिक, त्यो टोली, तपाईँको टोलीले तपाईँलाई मार्न खोज्यो,
मेरै कमान्डिङको टोली, मेरै कमान्डरको टोली मलाई मतलब बराबर हिँड्न सकेन भनेर। अब हामी हिँड्न सक्दैन थियौँ, 4-5 दिनै भएको थियो खाना नखाएको, अनि हामीसँग एनर्जी हुँदैन, अब पानी पनि हुँदैन, अब हिँड्न सकिँदैन, अब त्यत्रो भारी बोक्नु पर्छ, आफ्नो सेफ्टी नै बोक्नु पर्यो। अनि त्यही भएको कारणले अब खाने नभएपछि पानी नभएपछि हामी कसरी हिँड्ने, त्यो हिउँ त्यो चिसो। अनि त्यही भएको कारणले अब मेरो टिमले भनौँ न, मेरै आफ्नै टिम हो, टिमले नै मलाई चाहिँ दुईचोटि म्यागजिन लोड गरेकै हो।
तपाईँले गोली हान्न तयार भयो, तपाईँकै टोली, तपाईँकै साथीहरूले
मेरै टोली, मेरै साथी हो। अनि त्यसै मैले दुईवटा हात खडा गरेकै हो हान भनेर। अब लास्टै रहेछ, अब सकिँदैन, अब न अघि बढ्ने सकिने भयो न अब ब्याक आउने सकिने भयो, सम्भव छैन। हामी रुस हानेन, त्यो त अब मैले भनेको, मैले हात उठाएकै हौँ, तर चाहिँ त्यो हान्ने एकजना अर्को आएर चाहिँ हान्न मिल्दैन भन्ने यस्तो आश्वासन दिनुभयो।
गोली हान्यो, हानेन?
ठिक छ,
त्यो गोली हान्न तयार हुने म्यागजिन चाहिँ एकदम रेडी गर्ने तपाईँलाई चाहिँ होइन, ब्यारेल तेर्स्याउने चाहिँ तपाईँको त्यो नागरिक कहाँको थियो चाहिँ? तपाईँ जस्तै नेपालबाट गएको नेपालीहरू थिए कि अथवा त्यहाँको रुसको नागरिक थियो?
होइन त्यहाँ अर्कै डिस्ट्रिक्टको हो, रुस त रुस नै हो, अर्कै डिस्ट्रिक्टको हुनुहुन्छ, त्यो त्यति कुरा मलाई जानकारी भएन। रुस त रुसकै नै हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ त्यस्तो गराउनु भयो। अनि मैले चाहिँ अब लास्टै रहेछ भनेर म चाहिँ नै अब सकिएन, अब हामी एउटा कुरा हिँड्न पनि नसकिने।
तपाईँले चाहिँ तपाईँको हतियार ताक्नु भएन?
अब उनीहरूले पहिले नै अब म्यागजिन लोड गरिसक्यो, अब म्यागजिन अब यहाँ भरेर गएको हुन्छ, अब म्यागजिन लोड गरिसकेर अब हान्नलाई दुईचोटि गऱ्यो र एकचोटि चाहिँ अब हाम्रो रिस्कको कारणले गर्दा माथि चाहिँ फायर गर्नुभयो हो, तर हामीलाई चाहिँ फायर गर्नु भएन।
के भन्छ, हवाई फायर माथि आकाशतिर तपाईँले ताकेर त्यस्तोसम्म हुँदो रहेछ है, भेदभाव हुँदो रहेछ होइन?
हावा फायरिङ भयो भयो, त्यो चाहिँ भएको हो, भयो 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 भयो। त्यो माथि तल चाहिँ राम्रो छ, माथि गयो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ एक अर्कामा ठेलाठेल नै हुने हो।
कि मर कि मार भनेर अगाडि ठेल्छ तपाईँहरूलाई चाहिँ।
अब हामी चाहिँ म त अब कतिपय साथीहरू अब धेरै नेपालीको ग्रुप छ होला, छ पनि त्यहाँ,
अरू नेपालीले तपाईँलाई साथ दिएन, उसले चाहिँ उताबाट हतियार ताक्दै गर्दा
नै वो ग्रुपमा चाहिँ होइन, वो मेरो खास तिनीहरूको त्यो कमान्डिङमा चाहिँ हामी 4जना नेपाली मात्रै हो। 4जना नेपालीमा चाहिँ एकजना नेपालीमा 5-6 जना ग्रुप थियो, अनि मेरो ग्रुपमा 5-6 जना टोली, अनि अर्को टोली अर्कोमा यसै गरेर अरू 2जना नेपालीमा पनि त्यस विभाजन गरिएको थियो। विभाजन गर्दाखेरि चाहिँ अब हामी चाहिँ एउटै कमान्डरको दुई विभाजनमा चाहिँ एकजना नेपाली भाइ र म थियौँ। अनि हामी दुई भाइले चाहिँ त्यो रातको बेलामा चाहिँ उनीहरू बराबर हामी बराबर हिँड्न सकेन भनेर चाहिँ हामी दुईजनाले चाहिँ हाम्रो हात खडा गरेको हो।
गोली ताक्यो, तपाईँलाई गोली हान्नै लाग्यो,
लास्ट उपाय नभएपछि उपाय नै त्यही थियो, विकल्पै थियो। अब आउनु पनि नसकिने भयो, अब माथि जान पनि नसकिने भयो। त्यही भएको कारणले बरु मार्छ भने मारे, बरु एकैसाथ मार मार भनेर चाहिँ हात चाहिँ उठाएको।
मार मर्न तयार हुनुभयो तपाईँ दुईजना।
अब लास्ट विकल्प भयो अनि मर्न तयारै भयो।
अब
दुश्मनलाई मार्न गएको मान्छे आफ्नै साथीबाट मर्न तयार।
भयो सर। अब हामी चाहिँ पोजिसनमा थियौँ, अब किन ल ठिक छ मर्छौँ, मार्छस् भने मर्छौँ भन्ने हामी रेडी नै थियौँ।
कति जति नेपाली छन् त्यहाँ चाहिँ रुसी सेनाहरूमा?
त्यहाँ त्यो एक्ज्याक्टली चाहिँ अब त्यति थाहा हुन्न सर। अब हामी चाहिँ तलबाट उसबाट उसबाट राष्ट्रबाट चाहिँ हामी चाहिँ त्यो ग्रुपमा चाहिँ 10 जना टोलीका हो नेपाली।
तर रुसभरि कति छन् भन्ने कुरा तपाईँलाई थाहा भएन।
त्यति एक्ज्याक्टली त्यति कसैले पनि थाहा हुँदैन।
फर्किन्छ त्यहाँ चाहिँ रुसी सेनामा भर्ती भएका युवाहरू होइन, नेपाली युवाहरू चाहिँ युक्रेनमा गएर लडाइँ लडिराख्दाखेरि फर्किन्छ नेपाल?
त्यहाँ फर्किने त कतिपय साथीहरूको पोस्टिङ राम्रो छ, अब कतिपय भाग्य पनि हो सर, त्यो भन्छु मैले त। मेन कुरा भाग्य र पोस्टिङ अनुसार पनि हुन्छ। अब मेरो पोस्टिङमा लास्टै कडाइ थियो। जस्तै अब हामी अट्याकमा लडाइँमा जाने हो भने 99% त जान्छ सर, जान्छ जान्छ जान्छ।
99% मर्नु पर्ने त्यहाँ,
लडाइँ अट्याकमा
1% मात्रै फिर्ता।
गयो भने 99% जान्छ सर, त्यो चाहिँ 100% हो। र अर्को चाहिँ
तपाईँले त मुटु काप्ने डरको कुरा गरिराख्नु भएको छ त।
अनि अर्को कुरो के हो भने जस्तै हामी चाहिँ अट्याकमा नभएर हामी चाहिँ वार जोनमा गइयो भने चाहिँ जस्तै हामी वार जोनकै बङ्करमा बस्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ लगभग लगभग आफूले आफ्नो शरीरले आफूले केयर गर्न सकेन भने 80% जाने हो सर, जाने हो
80% अगाडि गयो भने 99% चाहिँ मर्छै मर्छ मान्छे, गएको फर्किनै फर्किँदैन।
पर्सेन्ट। अट्याकमा गयो भने त त्यही 99% छ। त्यो अब कोही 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 अब कोही कमान्डिङ अनुसार हुन्छ सर, कोही कोही अब बच्न सफल होला, नत्र घाइते हुने त छँदैछ। अब मर्ने मर्छ सर, अब जान्छ 99 अट्याकमा गयो भने 99% जाने हो सर।
त्यस्तो दर्दनाक छ है त्यहाँ चाहिँ।
अब वार जोनमै बस्यो, बङ्करमा बसेर सेफ जोन आफै सेफ भएर बस्यो भने त्यो 80%सम्म जान्छ, 20 सकिन्छ, 20% बाँच्छ।
बाँची 80% मरेरै सकिन्छन्, 20% मात्रै बाँच्छ है। त्यस्तो खतरा छ त्यहाँ चाहिँ।
खतरा छ सर, लास्टै खतरा छ। अब त्यसै हिउँ छ, मानसिक टर्चर कतिपयले साथीहरूले पाउनु पनि भयो होला, यो मैले अब पाएकै मैले भनेको यो।
त्यहाँ त फेरि चाहिँ थुप्रै नेपालीहरू त टिकटकमा लाइभ बस्ने, टिकटकमा कुराकानी गर्ने, विभिन्न माध्यम सामाजिक सञ्जालमा त ठुला ठुला कुराहरू गरिरहेको है।
त्यहाँ अब कतिपय यस्तो पनि हुन्छ सर, कतिपय अब माथि गएर पनि 6 महिना 7 महिना माथि वार जोनमा बसेर रिटर्न भएर आएका मान्छे फ्री हुन्छ सर। जङ्गलमा आउँछ, जङ्गलमा आएपछि त्यो फ्री हुन्छ, त्यहाँ कोही पनि जाँदैन, फ्री हुन्छ। हामी पनि अब जाँदा 10 दिन बसेकै हो। जस्तै उनीहरू
10 दिन बस्ने भित्रमा पनि टिकटक चलाएर धेरै चाहिँ
नेट चल्यो भने जस्तै उहाँहरूले चाहिँ कतिपय साथीहरूले युक्रेनको सिम किन्नु भयो होला झन्डै,
अनि चाहिँ केही पनि हुँदैन, पैसा कमाइ यति हुन्छ उति हुन्छ, नेपाली यति कमाइन्छ, ढुक्क हुनुहोस् भनेर त्यसो प्रचार गरेको पनि देखियो नि।
त्यो गर्ने गर्नु भएको छ। अब उहाँहरूले कुन सिचुएसनमा बस्नु भएको छ, अब कसरी ड्युटी गर्नु भएको छ, उहाँहरूको कतिपय साथीहरूको राम्रै पनि छ होला, त्यो पनि उहाँहरूले अब उहाँको युक्रेनको सिम युज गर्नु भएको छ होला। अब युज गरेर चाहिँ उहाँहरूले आफ्नो सेफ त्यही अनुसारले गर्नुभयो होला। कतिपयले युट्युब बनाएर हिँड्नु भएको छ, कतिपय पोस्टिङ कतिपय साथीको
अनि तपाईँले भनिराख्दाखेरि अब तिनी कुराहरू चाहिँ छोडिदिउँ होइन। अनि तपाईँ अगाडिको फर्स्ट लाइनमा लडाइँमै गयो है, वारमै गयो भने 99% चाहिँ मरेरै सकिन्छ, 1% मात्रै फर्किन्छ भन्नुभयो। पछाडि अलिकति बङ्करमा चाहिँ बसेर लड्यो भने पनि 80% चाहिँ सकिन्छ भन्नुभयो।
सकिन्छ सर।
यस्तो दर्दनाक हुँदा पनि मान्छेहरू चाहिँ लडाइँमा गइरहेका छन्, आर्मी भर्ती भइरहेका छन् रुसमा, अर्काको देशमा गएर।
हजुर सर। अब त्यही भयो।
के भन्नुहुन्छ तपाईँ नेपालीहरूलाई?
अब त्यही एउटा कुरा त त्यही नेपालमै अब रोजगार नभएर नि सबै कुरा त्यही पैसै हो, एउटा आफ्नो फ्यामिली सेटल।
होइन, विभिन्न माध्यमबाट रोजगारी गर्न सकिन्छ नि। त्यहाँ लडाइँ चलिरहेको छ, मान्छे मरिरहेका छन्। अहिले त देशैभरि है रुसमा गएको मान्छे चाहिँ मेरो मान्छे भर्ती भएको मान्छे लापत्ता भयो, बेखबर छ, मऱ्यो भन्ने खबर दिनदिन आइरहेछन्।
अब त्यहाँहरू यस्तो हुन्छ सर, अब कतिपय साथीहरू सकुशली हुनुहुन्छ होला, किनकि अब एउटा कुरा सिम हुँदैन, हामी चाहिँ रुसबाट चाहिँ युक्रेन जाने हो। युक्रेनको लडाइँमा कतिपयहरू आफ्नै विभिन्न मोबाइल कतिपय हराउनु भएको छ, कतिपय सिम पाउनु भएको छैन, कतिपय नेट छैन होला। त्यही भएर कतिपय अब 2-3 महिना 3-4 महिना चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, कति 6-7 महिना पनि सम्पर्कविहीनै हुनुहुन्छ। जस्तै अब कतिपय मरेर पनि अब लापत्तै हुनु
कतिपय मरेर चाहिँ अब सम्पर्कविहीन भयो है, लापत्ता भयो, कतिपय चाहिँ सञ्चार माध्यमबाट टाढा रहेर पनि होला होइन।
टाढा हुनु भएको छ, त्यो पनि हो। म पनि झन्डै 2 महिना सम्पर्कविहीनै भएको हो। त्यही भएर कारण घरमा त्यही त हो नि, अब कहाँ
त्यही भएर मान्छेहरू यहाँ चाहिँ निकै आत्तिरहेका छन्, परिवारहरू।
आत्तिनु भएको छ। त्यो कतिपय अब भन्छु मैले, अब जस्तै 2-3 महिनासम्म पनि सम्पर्कविहीन, 4 महिना 6 महिना पनि भएका छन्। कतिपय त्यही नेटवर्कको कारणले सिम नभएको कारणले गर्दा पनि सम्पर्कविहीन हुनुहोला। तर बाहिर त्यस्तै तलमाथि भइए पनि अब
कति पैसा पाइन्छ नि त्यो मान्छे त्यहाँ मऱ्यो भने चाहिँ?
मऱ्यो भने अब खासै एक्ज्याक्टली त्यो पनि अब एग्रिमेन्ट अनुसार त उहाँको 1 करोड 20 लाख 20 भनेकै हो, भनेको छ।
1 करोड 20 लाख रुसी रुपैयाँ, नेपाली कति हुन आउँछ?
म त्यो झन्डै कति हुन्छ सर, त्यो 2.5-3 लाख करोड हुन्छ कि
2.5-3 करोड आउँछ नेपालको खातामा, आउँछ नेपाली परिवारको खातामा त्यहाँ मऱ्यो भने।
त्यो सम्भव छैन सर, त्यो सम्भवै छैन। एउटा कुरा त्यहाँको रुसीले चाहिँ फल्ना मरो भनेर घोषणा गर्दै गर्दैन। एउटा कुरा हामी चाहिँ लिगल रूपले गएको होइन, इलिगलै हो। नेपाल र रुसको इलिगलै हो। इलिगलको कारणले गर्दा चाहिँ एउटा कुरा चाहिँ हामीले
अनि अब तपाईँले कुरा निकालिहाल्नुभयो, इलिगलको कुरा निकाल्नुभयो। रुसमा जाने विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट रुस जाने, इलिगलमा जाने, रुसी सेनामा भर्ती हुने, तर उहाँका परिवार आफन्तहरू चाहिँ यति बेला काठमाडौँमा है सरकारसँग चाहिँ माग गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्।
हजुर
यो कतिको जायज छ नि?
यो त अब एउटा कुरा इलिगलै हो। हामीले मेन कुरो त अब हामी
त्यही त इलिगलै जानुभएको हो, तपाईँ पनि जानुभयो, अरू पनि जानुभएको छ, तर त्यहाँका परिवारहरू काठमाडौँमा सरकारलाई दबाब दिइरहेका छन् कि विभिन्न चरणमा।
इलिगलै हो, तर मेन कुरा दबाब त दिनुमा हो, त्यो पनि हो। तर
अनि आफै इलिगल जाने, आफै चाहिँ फेरि यहाँ चाहिँ
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने सर, अब एउटा कुरा त अब नेपालकोमा रोजगार नभए पनि यो जाने बाध्यता छौँ हामी। एउटा कुरा अब सबै कुरा आफ्नो लाइफ जसरी पनि अब कतिपय
होइन, त्यहाँ त जान अनुमति छैन नि। रोजगारीको लागि त अन्य देश अन्य मुलुक पनि जान सकिन्छ। जाने जाने त्यो ठाउँमा ज्यान फाल्न जाने, बेपत्ता बेखबर भन्ने ठाउँमा गएर पनि जान तयार हुने आफू चाहिँ, अनि फेरि सरकारसँगै, फेरि नेपाल सरकारसँगै यो मुद्दा उठाइरहँदाखेरि तपाईँको विचारमा भन्नुहोस् त नितान्त रूपमा ठिक छ?
हो। यो त्यो त अब हामी इलिगलै हो। लिगलै जाँदाखेरि चाहिँ खास आफ्नो लाइफ पनि सेटल जस्तो हिसाबले पनि गएका हुन्छ। अनि एउटा कुरा नेपालमा रोजगार नभए पनि गएकै हौँ। र अब उहाँ गइसकेपछि कतिपय अब स्टुडेन्टहरू पनि जानुभएको छ है। अब त्यहाँबाट लिगल कुन हिसाबले जानुभएको हो त्यति कुरा मैले त्यति कुरा मलाई थाहा भएन।
त्यही त मैले तिनी कुराहरू पनि थाहा छ, दर्शकले पनि थाहा छ, दर्शकलाई पनि थाहा छ। तर काठमाडौँमा भइरहेको हिजो आजको चाहिँ जुन चाहिँ छ नि,
अब उहाँहरूले चाहिँ अब आन्दोलन उठाउनु भएको छ। यस्तो पनि हुन्छ होला कि सर, अब उहाँहरूले उठाउनु पनि एउटा हिसाबले ठिकै पनि हो, किनभने कतिपय मरेर जानुभएको छ, कतिपय मरेर अब उहाँहरूले क्षतिपूर्ति पनि अहिलेसम्म पाउनु भएको छैन, पाउँछ न, तर
क्षतिपूर्ति दिने त उहाँको सरकारले हो नि, नेपाल सरकारसँग त एग्रिमेन्ट गरेको छैन। जस्तै ब्रिटिस आर्मी, इन्डियन आर्मीमा भर्ती हुनेहरूको एग्रिमेन्ट अथवा सम्झौता नेपाल सरकार र त्यहाँ उतापट्टिको सरकारसँग चाहिँ सम्झौता हुन्छ भने रुससँग त भएको छैन भनेपछि नेपाल सरकारले के गर्न सक्छ त यसमा?
छैन छैन। अब यसमा त नेपाल सरकारले उसले पनि अब यहाँहरूले पहल त अब गर्नुभयो होला, गर्नु पनि भएको छ।
पहल गरिदिनु पर्ने।
अब उहाँहरूले जति पनि यहाँहरूले गर्नुहुन्छ, तर रुसमा चाहिँ एउटा कानले सुन्छ अर्को कानले उडाउँछ, किनकि उसले पनि भन्छ छैन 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 छैन।
यो यसको अर्थ छैन, काठमाडौँमा गरेर आन्दोलन गरेर अर्थ छैन।
किन भनेपछि चाहिँ अब उसले नै स्वयं भन्छ त, अब जसै अरू देशबाट चाहिँ तेरो नेपालीहरू आए, मैले तेरो नेपालको कुरा गरेन, अरू देशबाट चाहिँ नेपालीहरू विभिन्न तरिकाले रुस आएर भर्ती हुनुभयो, मैले भर्ती खुलाएँ, मलाई सेना चाहिएको छ, मैले भर्ती गरेँ, अनि मेरो यसमा कुनै पनि ऊ पनि कुनै पनि
दोष छैन,
दोष छैन भन्ने चाहिँ भनेको छ। उहाँको उसले पनि पुटिनले पनि यो मिडिया चाहिँ निकाल्नु भएको छ। र त्यसमा चाहिँ अब एउटा कुरा के दाबी गर्यो भनेपछि ठिक छ, मैले बाहिरको देशको कुरा गरेन, नेपालबाट चाहिँ इमिग्रेसनबाट चाहिँ यो इलिगल हो भिजिट भिसामा कसरी किन पठाइयो भनेर अब नेपालको सरकारले बुझ्नुपर्ने हो। अनि
त्यही तपाईँको माग चाहिँ त्यही छ। अब यो कुरा छोडिदिउँ होइन।
बुझ्नुपर्ने भन्ने कुरा
जस्तै रसियामा गएर लडाइँ युक्रेनसँग लडिरहेछ एउटा कुनै पनि नेपाली लडिरहेछ, त्यहाँको सेनामा भर्ती भयो भनेपछि त्यसको लास नेपाल ल्याउनलाई तपाईँले देखेको, त्यहाँ बसेर देखेको क्या छ, ल्याउन सकिने अवस्था छ?
लास त सम्भवै छैन सर।
जहाँ मऱ्यो त्यहीँ
जहाँ मऱ्यो त्यही हो। मैले पनि 3वटा 4वटा लास कचालेर हिँडेकै हो।
तपाईँको साथीको
मतलब साथी त भनौँ म कोही अर्कै डिपार्टका थिए होला नि, अब अघि ल 3जना लास हो हो
रुसी सेनाबाटै भर्ती भएकाहरू तपाईँसँगै युक्रेनलाई हान्न गएको हो नि त, तपाईँहरू त लड्न गयो नि, दुई चारजना साथीहरूको लास चाहिँ दबाएर हिँड्नुभयो,
हो हो मैले कचालेर हिँडेको। किन होइन कचालेर हिँड्ने, कतिपय हात खुट्टामा लाग्यो, हामी हिँड्यो, हामी तल हेर्ने कुरा पनि भएन, हामी चाहिँ आफ्नो ज्यान सेभ पनि गर्नु पऱ्यो, त्यही अनुसारले चाहिँ अब अघि बढ्दा त्यो सम्भवै छैन सर।
दबाउनु पनि भएन, त्यो लास लिएर आउने कुरा हुँदैन। जहाँ मऱ्यो त्यहीँ,
त्यही मऱ्यो। अब कतिपय ठाउँमा चाहिँ मेरो एरियामा त्यही थियो, कतिपय ठाउँमा रेस्क्यु गर्ने टिम छ, अब रेस्क्यु मरेको मान्छे रेस्क्यु गरेर चाहिँ अब अलि ब्याग लिएर चाहिँ फुर्छ भन्ने चाहिँ सुनेको। यो खास यसको बारेमा मलाई अलि जानकारी पनि भएन।
जहाँ ल्याउन सक्यो भने पनि लडाइँबाट, अझ ल्याउन सकेन भने त
हो त्यहाँ हो ल्याउन सक्यो भने हो, नत्र तपाईँको बमले चाहिँ बम लायो भने चाहिँ छेटबिछेटै बनाउँछ सर।
त्यसै जहाँ मऱ्यो त्यहीँ चाहिँ सुँगुर कुकुर मरेको जस्तै
बम लायो भने त सकियो, त्यो छेटबिछेटै हुन्छ, त्यो सम्भवै छैन। तपाईँको यस्तै गोलीहरू लाएर चाहिँ ठाउँको ठाउँ मर्नुभएछ भने अब चाहिँ उहाँले चाहिँ केही समय रेस्क्यु गर्ने टिम त्यो एरियामा छ भने मात्र रेस्क्यु ब्याग गएर ब्याग लिएर चाहिँ पुर्छ भन्ने चाहिँ सुनेको पुर्यो, त्यही नै हो।
ए छ भने खाल्डो खन्यो पुर्यो, होइन भने चाहिँ जहाँ छ त्यहीँ रह्यो त्यो।
त्यो पुर्यो त्यहीँ छ, जहाँ छ त्यहीँ छ। र त्यसमा पनि अब कतिपय नेपालीहरू मर्नु भयो होला। अब भने त मैले अब एकअर्का तपाईँ हामीमा पनि अब सँगै परेको छ भने पनि तपाईँले मलाई प्रशस्त चिन्नुभयो भने मात्रै तपाईँले मेरो घरमा चाहिँ खबर गर्नुहुन्छ, नभए तपाईँको साथीले खबर गर्नुहुन्छ क्या। त्यहाँ चाहिँ त्यो माहौल त्यस्तो छैन क्या। त्यो नभएपछि जानकारी आफन्ती र आफूले कसले गर्ने जानकारी घरमा जस्तै अब भने
घरका परिवारहरू फोन आउँछ कि होइन, मेसेन्जरमा के आउँछ कि भनेर आत्तिएर बसिरहेका हुन्छन्।
हो
उता चाहिँ जहाँ मऱ्यो त्यहीँ चाहिँ सक्यो, पैसा पाउने क्षतिपूर्ति भन्ने पनि
सकियो, त्यहाँ नै छ त्यहाँको त्यो खै पाउनु भएको छैन अहिलेसम्म। अब मर्न चाहिँ थुप्रो मरिसक्नु भएको छ। अहिले चाहिँ घोषणा गर्नुभयो ती 12-13 जना चाहिँ सरकार उताको सरकारले चाहिँ यतिजना मऱ्यो भनेर चाहिँ नाम लिस्ट निकालेको छ कि जस्तो लाग्छ मलाई। तर चाहिँ मर्नेको सङ्ख्या त थुप्रो मर्नु भयो होला, लगभग 250-300 भन्दा माथि नै बित्नु भएको छ।
थुप्रै नेपालीहरूको मर्ने सङ्ख्या छ है।
अब त्यो थाहा छैन, छैन त्यो सब आउने पनि छैन र छैन त्यो पनि।
त्यत्रो कहाँ मरेको छ, के गरेको छ, शव आउने कुरा पनि छैन नेपालसम्म है, पैसा पाउने कुरो पनि छैन, क्षतिपूर्ति। अब यस्तो हुँदाखेरि चाहिँ अब नयाँ जान खोज्नेहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले?
अब उहाँहरूले मैले भन्छु अब एउटा कुरो त अब जान पनि बन्द छ अहिले होइन, छ पक्कै पनि। यदि जान मिलिहालेछ भने उहाँहरूले चाहिँ
जस्तै तपाईँ कतारबाट जानुभयो, नेपालबाट बन्द होला अरे, अरू अरू देशको ठाउँबाट है काम गर्नेहरू पनि जान सक्छन् के फेरि चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
हो जान उहाँहरू मैले भन्छु अब उहाँहरूले पनि कतिपय युट्युबमा देख्नु भयो होला, कतिपय रियल लाइफ देख्नु भएको छ, कतिपय आफ्नो आफन्त जानुभएको छ, उहाँहरूले रियल कहानी सुनाउनु भयो होला। उहाँहरूले म जे जसो भयो भने उहाँहरूले चाहिँ अब बाहिर देशबाट कोही जानै चाहनुहुन्छ भने अब नजानु होला, अब सन्देश हो, अब नजानु होला, किन चाहिँ दुःख छ।
नजाने तपाईँको नै सन्देश हो यो चाहिँ है।
हामी चाहिँ अब लिगल रूपमा जाने होइन, इलिगलै रूपमा जाने हो। त्यो भएको कारणले उहाँको दुःख सङ्घर्ष धेरै गर्नुपर्छ। कतिपय खाना खान पाउँदैन, अनि
सबैभन्दा ज्यानको चाहिँ सुरक्षा छैन नि त होइन, खानाको त कुरै छोडिदिउँ, तपाईँले भनिहाल्नुभयो अगाडि 90% मरेरै जान्छ, अलि पछाडि 80% मर्छ भनेपछि ज्यानको त त्यहाँ त कुनै पनि चाहिँ रहेन, सुरक्षित रहेन,
सुरक्षा ज्यानको एकदम हो जान्छ सर, जान्छ, छैन छैन। त्यही भएको कारणले कति बाहिर देशमा बसेर कोही जान चाहनुहुन्छ भने उहाँ कतैबाट जान खोज्दै हुन्छ भने उहाँहरूले मैले नजाने आग्रह गर्छु।
नेपालबाटै अथवा बाहिरबाट पनि।
जे जसो भए पनि 10-20 हजार भए पनि।
ठिक छ सर, तपाईँसँग कुराकानी भयो होइन।
हस्,
अब तपाईँ नेपाल कसरी आउनुभयो, अब हामी यतातिर लाग्छौँ।
म 2 महिना हस्पिटलमा बसेँ।
गोली लागेपछि
म छर्रा लगाएपछि
अहिले खुट्टा, दाहिने खुट्टा पनि तपाईँलाई अलिक फ्र्याक्चर छ, चलाउन अलि अप्ठ्यारो
छ हो। त्यसपछि झन्डै 1 महिना चाहिँ मलाई हेडक्वार्टरमा लगियो, रुसको दागिस्तान भन्ने। म युक्रेन पुगेको थिइनँ। रुसको दागिस्तान भन्ने मलाई हेडक्वार्टर लगिसकेपछि त्यहाँ बुझेँ मैले, अब यहाँ नेपालबाट पनि धेरै अब घरतिर गाउँ छरछिमेकीहरूले अब कसरी आउन सकिन्छ, जसरी हुन्छ आइज भन्ने एउटा दबाब पनि भयो र सल्लाह भयो, सुझाव भयो।
दबाब भयो, तपाईँलाई सल्लाह भयो, सुझाव दिए,
कतिपय यता हाम्रो त्रिवेणी गाउँपालिका अध्यक्ष वडा 2 नम्बरका कविराज सरले पनि धेरै पहल गर्नुभएको छ, लगायत मेरो दाइ भक्तबहादुर पुन लगायत सबै आफन्तहरूले
यताबाट तपाईँलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो।
सल्लाह दिनुभयो। अनि
तर तपाईँ युक्रेनबाट कसरी फुट्किन, रसियाबाट तपाईँ कसरी फुट्किन सफल हुनुभयो कि नेपाल आइपुग्नु भयो?
त्यसपछि सबै कुराहरू मैले अब फर्किनुपर्छ, पैसा भन्ने कुरा त अब बाँचे चाहिँ कमाइन्छ अब
बल्ल चाहिँ तपाईँको त्यहाँ गएपछि चाहिँ दिमाग खुल्यो भनौँ होइन?
भन्नुभयो। अब मलाई त्यो सबैहरू अब मलाई जानकारी गराउनु भयो कि त्यसपछि म चाहिँ अब कसरी हुन्छ फुट्किने भन्ने म एकदम तर्कमा थिएँ सर। त्यसपछि मैले 1 महिना बसालिसक्यो। अनि म गएको एक हप्तामा चाहिँ त्यो ठाउँबाट, त्यो हेडक्वार्टरबाट चाहिँ एउटा पल्टन लगिसक्यो माथि लग्ने क्रम भएपछि मैले सोचेँ कि अब मेरो पनि पाला आउने भयो। अब म अब बाहिर रुममा त राम्रै छु, भित्र रुममा त पीडा मलाई थाहा छ भनेपछि म अब 1 महिना भयो, अब चाहिँ मलाई पनि तुरन्तै लान्छ होला भनेर चाहिँ म चाहिँ आफ्नो के गरेँ भने चाहिँ अब मेरो खास पासपोर्ट त हराएको त होइन, मेरो पासपोर्ट त माथि युक्रेन कमान्डरसँगै छ। त्यही भएर मैले चाहिँ यता हेडक्वार्टरमा चाहिँ एउटा लेफ्टेनलाई जानकारी गराएँ कि सर मेरो यसो यसो हो, मेरो पासपोर्ट वारमा चाहिँ हरायो, म जसरी हुन्छ मस्को जानुपर्ने छ, मलाई पठाउनुहोस्, म मस्को गएर चाहिँ पासपोर्ट अप्लाई गरेर चाहिँ म आउँछु सर भनेर चाहिँ मैले चाहिँ एउटा केही बाटो बनाइदिनुहोस् या अब कसरी हुन्छ तपाईँको तर्फबाट गर्ने हेल्प चाहिँ मैले गर्नुहोस् भनिसकेपछि मैले निवेदन हालेँ। मैले नेपालीबाट लेखेर निवेदन हालेँ। निवेदन हालिसकेपछि चाहिँ उहाँले चाहिँ झन्डै हप्ता 10 दिनपछि मलाई इन्फर्म गर्नुभयो, तपाईँ जानुहोस् 10 दिनको छुट्टी दिएको छु भनेर मलाई भन्नुभयो। त्यसपछि मलाई एउटा पेपर दिनुभयो, मलाई चाहिँ 10 दिनको छुट्टी दिनुभयो।
रसियाको कमान्डरले
अनि त्यो छुट्टी दिइसकेपछि हामीलाई चाहिँ केही पनि चाहिँदैन, किनभने पुलिस पनि चाहिएन, आर्मी पनि चाहिएन। त्यसपछि हामी चाहिँ अब बाहिर जो जति लाग्ने आफ्नो खर्च हो।
त्यसपछि तपाईँ त्यहाँबाट निस्किनु भयो,
त्यसपछि म चाहिँ 10 दिनको बिदामा चाहिँ म चाहिँ मस्को जान सफल भएँ। झन्डै त्यहाँबाट चाहिँ मलाई नेपाली 2.5 लाख रुपियाँ मस्को आउनलाई लाग्यो,
बसेको ठाउँबाट त्यहाँ पुग्न लागि।
मस्को आउनलाई।
त्यसपछि प्रोसेस
त्यसपछि अब मस्को छिर्न सकिएन। त्यसपछि मस्कोभन्दा बाहिर चाहिँ म आउट डिस्ट्रिक्टमा गएर चाहिँ होटलमा म 4 दिन समथिङ, 4 दिन 5 दिन समथिङ यस्तै होला।
नेपाल आउन सकिने रहेछ पासपोर्ट नभए पनि?
त्यो बुझिरहेको थिएँ सर। अब 24 आवर्सको एउटा ट्राभलिङ डकुमेन्ट भन्छ नेपाली दूतावासले चाहिँ, त्यो पहल फोनबाटै भयो।
ए, नेपाली दूतावासमा पुगेर तपाईँले त्यो पहल गर्नुभयो।
एकजना स्टुडेन्ट भाइ हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो मलाई। अनि त्यसपछि होटलमा बसिसकेपछि के कुराहरू बुझिसकेपछि मसँग पैसा पनि थिएन। त्यसपछि फेरि घरबाट नै फेरि त्यो पैसाको लागि भनेर फेरि कतिपय झन्डै 2 लाख यताबाट पठाउनु भयो।
उल्टो पैसा यहाँबाट चाहिँ लगाएर
यहाँबाट पठाएर चाहिँ उहाँ चाहिँ अब लाग्ने खर्च टिकट सिकट काटेर अब फर्किएमा।
फेरि नेपाल अहिले फर्किनु भयो है। त्यहाँ पनि दलाली हुन्छन् रे होइन, नेपालीहरू नै नेपालीहरू नै हुन्छन् रे।
दलाली हुन्छन् सर, दलाली हुन्छन्। अब उहाँहरूले ती दलालीहरूले नै गर्दा त हामी निस्किने भनेको, किनभने पैसा चाहिँ ल्याउनुहुन्छ तर उहाँहरूले एउटा वातावरण र प्लस गाडी पठाउने माध्यम चाहिँ गर्नुहुन्छ, दलाली भनौँ उहाँहरूलाई।
तपाईँसँग रुसी सेनामा भर्ती भएको अनुभवहरू, तपाईँले भोग्नुभएका तिता मिठा जिन्दगीका भोगाइहरू बारेमा कुराकानी गऱ्यौँ होइन।
हस् सर,
यो पाठ चाहिँ हेरेर थुप्रैजनाले पनि तपाईँलाई यति बेला चाहिँ धेरै कुराहरू खोलिदिनु भयो, त्यसप्रति तपाईँलाई धन्यवाद छ। कतिपयले चाहिँ जान तयारी भएकाहरू रोकिन्छन् होला होइन, उताका साथीहरू पनि फर्किन्छन् होला।
हस् सर, हस् सर,
सबैको स्वास्थ्य शुभ के अरे सुस्वास्थ्य दीर्घायुको कामना गरौँ होइन सबैजनालाई।
हस् सर, हस् सर,
समय र संवादको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।